Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम प्रेजेन्ट्स फुटबल फिभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विश्वकपको माहौल छाइसकेको स्थिति रहेको छ र आजको कार्यक्रममा चाहिँ हामी हाम्रा स्पोर्ट्स जर्नलिस्ट विनोद विक्रम भण्डारीजीसँग रहेर चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ विनोदजी तपाईँलाई आफ्नै स्टुडियोमा।
Thank you, thank you Bina.
अब अहिले यति बेला वर्ल्ड कपको माहौल छाएको छ होइन, अब तपाईँले हरेक म्याच हेरिरहनु भएको छ। अब एज अ स्पोर्ट्स जर्नलिस्ट म्याचको हरेक गेम चाहिँ त्यो एनालाइसिस गर्न कतिको इम्पोर्टेन्ट लाग्छ यहाँलाई, अनि हरेक गेम स्टार्ट भएदेखि नै सबै गेमहरू हेरिरहनु भएको पनि होला, हिजोको गेम पनि हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई? यहीँबाट सुरु गरेँ।
एकदमै वर्ल्ड कप हामी अब 4 वर्षपछि आउने एकपटक आउने एउटा उत्सव हो होइन। यो उत्सवमा चाहिँ विशेष गरी खेलकुद विधाका पत्रकारहरूलाई यो समय निकै खटिनुपर्ने अवस्था पनि हुन्छ, किनभने हाम्रो नेपाली समयअनुसार राति राति म्याचहरू पनि छ होइन। त्यो भएको हुनाले राति अबेरसम्म म्याच हेऱ्यो, फेरि बिहान उठ्यो होइन। त्यो भएको हुनाले एकदमै बिजी नै भइन्छ भनौँ न। म्याच हेर्नै पऱ्यो, त्यसको रिपोर्टिङ गर्नै पऱ्यो, समाचारहरू लेख्नै पऱ्यो र आम जो जनमानसमा विश्वकपका गतिविधिहरूलाई देखाउनै पर्यो। विशेष गरी खेलकुद क्षेत्रका आबद्ध पत्रकारहरू, सम्बद्ध व्यक्तिहरूका लागि चाहिँ यो समय निकै महत्त्वपूर्ण हो।
अब अमेरिका र पराग्वे बिचको त्यो म्याचमा चाहिँ अमेरिकाले 4 गोलले जितिसके। खासमा अब ट्रम्पले अमेरिका त फाइनलमै पुग्छ भनेर भनिरहेको स्थिति थियो नि त होइन। यो गेम हेर्नुभयो कि भएन तपाईँले?
मैले फुल टाइम यो म्याचलाई हेरेँ सुरुवातबाटै।
कस्तो लाग्यो सुरुदेखि लास्टसम्म? त्यो
सुरुवातमा दुइटै टोलीले एकदमै ब्यालेन्स भएर खेलिरहेको थियो यो म्याच चाहिँ होइन। गोल निकाल्न सकिरहेको थिएन, चान्सहरूलाई कभरेज गर्न सकिरहेको थिएन। तर सेकेन्ड हाफमा जसरी अब फर्स्ट हाफको 15 मिनट्स पछि चाहिँ जसरी 3-0को लिड अमेरिकाले पहिलो हाफमै लग्यो, यो चाहिँ निकै उत्कृष्ट थियो। घरेलु मैदानमा अमेरिका खेलिरहेको थियो, त्यो हिसाबले पनि एडभान्टेज उसलाई थियो नै। घरेलु मैदान, समर्थकको त्यो माहौलको अमेरिकाले भरपुर फाइदा उठायो।
फाइदा चाहिँ उठाउन सक्यो अमेरिकाले।
ट्रम्पले भने जस्तै सुरुवात चाहिँ यसरी गरिदियो कि अब हामी चाहिँ उता इरानमा गएर चाहिँ बिटु बम्बर मात्रै खसाल्दैनौँ, अब हामी चाहिँ फुटबल मार्फत पनि वर्ल्ड कपको ट्रफी नै उठाउँछौँ भन्ने खालको गेम अमेरिकाले सुरुवातमा देखायो र पाराग्वे लड्न चाहिँ खेलमा राम्रैसँग लड्यो, प्रतिस्पर्धा गर्न खोज्या हो, केही चान्सेसहरू चाहिँ युटिलाइज गर्न सकेन। अमेरिका लागि यो वर्ल्ड कपको लागि निकै राम्रो भन्दा पनि यो पछिल्लो उद्घाटन यताका 4 खेलको उत्कृष्ट नतिजासहित अङ्क तालिकामा 2 अङ्क जोड्न सफल भएको छ र राम्रो स्टार्ट अमेरिकाले गरेको छ।
हजुर, अब दक्षिण कोरिया र मेक्सिकोले 3-3 पोइन्ट जोडिसकेको स्थिति रहेको छ। अब आज अमेरिकाले जोड्यो। यो अब क्यानाडा र बोस्निया हर्जगोभिना बिचको खेल चाहिँ बराबरीमा सकिएको रहेछ। यो गेम चाहिँ कस्तो थियो गेम अवधिभरि? खासमा कुन टोलीको चाहिँ पर्फर्मेन्स अलिक बलियो देख्नुभयो यहाँले?
यसलाई चाहिँ बोस्निया एन्ड हर्जगोभिनालाई चाहिँ धेरै उसलाई चाहिँ महत्त्व दिनुपर्छ यो म्याचमा, किनभने ऊ चाहिँ क्यानाडाको होम मैदानमा खेलिरहेको थियो, जबकि क्यानाडाले होम एडभान्टेज लिन सक्ने अवस्था थियो। घरेलु मैदान थियो, समर्थकहरू थिए, आफ्नो मैदानमा खेलिरहेको थियो, माहौल पनि थियो, उद्घाटन खेल थियो, घरेलु मैदानमा फाइदा लिन सक्ने प्रशस्त ठाउँहरू चाहिँ क्यानाडालाई थियो। तर जसरी बोस्निया एन्ड हर्जगोभिनाले क्यानाडाको टोलीलाई पकडमा राख्यो र एक एक गोलको बराबरी खेल्यो, यो चाहिँ उसको लागि फाइदाको विषय हो। क्यानाडाको लागि चाहिँ यो खेल घाटाको विषय हो र होम एडभान्टेज लिन नसक्नु चाहिँ क्यानाडाको कमजोर पक्ष हो भनौँ न यो चाहिँ।
हजुर, अब यो बोस्निया हर्जगोभिना त युरोपियन टोलीहरूलाई उछिन्दै विश्वकपमा छनौट हुन सफल भएको थियो नि त, त्यही भएर यो टोलीलाई कम आँक्न चाहिँ मिल्दैन अहिलेको वर्ल्ड कपमा। हजुर, अब जस्तो भोलिको गेमहरूमा अब निकै फ्यानहरू पनि एकदमै एक्साइटेड भएको, अब ब्राजिल भर्सेस मोरक्को गेम हुँदैछ होइन, अब त्यो म्याच चाहिँ कस्तो हुनेवाला छ होइन? यो टोली बिचको कुन कुन पक्ष चाहिँ बलियो पक्ष देख्नुहुन्छ?
फुटबलको कुरा गर्ने हो भने ब्राजिल चाहिँ एउटा उर्वर भूमि हो फुटबल, विश्व फुटबलको, र यो फिफा विश्वकपको जुन संस्करण छ अर्थात् फिफा विश्वकप जुन टाइटल छ, यो टाइटलको सबैभन्दा सक्सेस टिम, सफल टिम हो। 5 पटक वर्ल्ड कपको ट्रफी उचालेको छ यो टिमले। त्यो हिसाबले स्टार प्लेयरहरू पनि छन् टिममा अहिले, जस्तो नेमार केही घाइते भए पनि पहिलो खेल गुमाउने भन्ने कुराहरू आइरहेको छ होइन। भिनिसियस जुनियर, राफिन्हा, एन्ड्रिक जस्ता स्टार प्लेयरहरूले चाहिँ यो ब्राजिलको अट्याकिङ लाइन सम्हाल्ने छन् र ब्राजिल चाहिँ हाबी हुन सक्ने अवस्था छ। यद्यपि मोरक्को भन्नुभयो होइन, मोरक्को यो खेलमा हाबी हुन सक्छ, किनभने पछिल्लो खेलमा ब्राजिललाई पराजित गरेको टोली हो मोरक्को चाहिँ पछिल्लो भेटमा।
हजुर,
त्यो हिसाबले मोरक्को अफ्रिकन च्याम्पियनसिप अथवा अफ्रिकन नेसनहरूको च्याम्पियन टोली पनि हो।
हजुर,
अशरफ हाकिमी यो टोलीको कप्तान पनि छन्। उनले चाहिँ च्याम्पियन्स लिगमा पिएसजीबाट खेल्छन् र पिएसजीलाई ब्याक टु ब्याक दुईपटक च्याम्पियन्स लिगको उपाधि जिताउन पनि उनको अहम भूमिका रह्यो र अफ्रिकन टोली मध्येको उत्कृष्ट टोली हो यो टोली। ब्राजिलमाथि हाबी हुन सक्ने।
विगतमा धेरै ठुला टोलीहरूलाई पनि उछिन्दै अप्रत्याशित नतिजा निकाल्न सफल टोली हो मोरक्को।
हजुर, अनि अर्को रहस्य चाहिँ के छ भने यो टोलीको पछिल्लो 10 म्याचमा यो पराजित नै भएको छैन क्या। अनि ब्राजिल त अब पछिल्लो 2 म्याच जितेको हो, त्योभन्दा अगाडि पराजितको रेसियो देखिन सकिन्छ। तर यो मोरक्को टिममा चाहिँ एक खालको त्यो ब्यालेन्स देखिन्छ। त्यति स्टार प्लेयरहरू त छैनन्, तर उनीहरूको खेल्ने शैली, उनीहरूको टिम कम्बिनेसन चाहिँ धेरै मिलेको छ। र यो म्याच मलाई लाग्छ यो समूह चरणको एउटा उत्कृष्ट म्याच हो।
तपाईँको प्रेडिक्सन चाहिँ के छ, मोरक्को र ब्राजिलमा चाहिँ कसले जित्छ? अब तपाईँ ब्राजिलको फ्यान पनि हुनुहुन्छ, अभियसली ब्राजिल भन्नुहुन्छ होला।
ब्राजिलले जित्छ यो म्याच, किनभने त्यो जुन ब्राजिलको स्क्वाड छ, स्क्वाड नै एकदमै बलियो स्क्वाड छ। किनभने वर्ल्ड फुटबलमा, क्लब फुटबलमा चर्चित क्लबहरूमा खेल्ने खेलाडीहरूको संयोजकमा चाहिँ मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले राम्रो टिम बनाएका छन् र उनको त्यो एट्याकिङ शैली छ के, जसरी कार्लो एन्सेलोटीले क्लब फुटबलमा रियल मड्रिडमा हुँदा पनि रियल मड्रिडको एट्याकिङ त्यो चाहिँ पोजिसनमा खेलाएर च्याम्पियन्स लिगका कुराहरूदेखि लिएर क्लब फुटबलमा सफल बनाउने उनको त्यो जुन शैली छ, त्यो शैली पहिलो वर्ल्ड कपमा उनका लागि यो वर्ल्ड कप डेब्यू पनि हो। विश्वकपमा उनको डेब्यू विश्वकप भएको हुनाले उनले आक्रामक शैलीको खेल पस्किनेछन् र ब्राजिलले जित्छ मलाई जहाँसम्म लाग्छ।
दुवै टोलीमा चाहिँ अब विशेष गरी कुन खेलाडीमा चाहिँ फ्यानहरूको चाहिँ त्यो नजर रहनेछ?
ब्राजिलको कुरा गर्ने हो भने चाहिँ विशेष गरी भिनिसियस जुनियर रियल मड्रिडबाट जुन
नेमार उपस्थित नहुने भन्ने लगभग पक्का भइसकेको।
नेमारको इन्जुरीका कारणले गर्दा उनी केही खेल, उनले समूह चरणका खेल नै गुमाउन सक्ने भन्ने खालको समाचारहरू आएका छन्। यद्यपि अहिलेसम्म हामीले पाएको जानकारी अनुसार अर्थात् इन्टरनेसनल मिडियाहरूले इन्टरनेसनल रिपोर्टहरू केलाउने हो भने चाहिँ नेमारले पहिलो खेल गुमाउने पक्का पक्की जस्तै छ र अन्य खेल पनि समूह चरणका गुमाउन सक्ने भन्ने कुराहरू छ। यद्यपि मैदानमा फर्किन अहिले आधुनिक विश्व फुटबलका हामी चाहिँ प्रिन्स भनेर चिन्छौँ नेमारलाई र ब्राजिलको सर्वकालीन सर्वाधिक गोलकर्ता पनि नेमार हुन्, 79 गोल गरेका छन् इन्टरनेसनली होइन। उनी टिममा नहुँदाखेरि ब्राजिललाई केही कमजोर महसुस त हुनसक्छ, यद्यपि ब्राजिलको टोली चाहिँ युवा छ अहिले।
अब हामी यो आज हुने पहिलो खेलतर्फ लागौँ, कतार भर्सेस स्विजरल्यान्ड। यो टोली बिचमा चाहिँ यो टोलीहरूलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
कतारको टोली चाहिँ यसपटकको सन् 2022 को फिफा विश्वकपको आयोजकको हैसियतमा चाहिँ विश्वकपमा सहभागी भएको थियो। यसपटक चाहिँ आफ्नै बलबुतामा होइन, हामी चाहिँ वर्ल्ड फुटबलमा अब आयोजक भएर प्रतिस्पर्धा गर्ने होइन, अब हामी चाहिँ फाइट गरेर जितेर पन्छाएर हामी पनि अब वर्ल्ड कप खेल्ने हो भन्ने ढङ्गले जसरी कतारले आफ्नो फुटबलमा डेभलप गर्यो र अहिले 2026 वर्ल्ड कपमा आफ्नो स्थान सुरक्षित गर्यो र कतारको खेल्ने शैली एकदमै राम्रो छ। एसियन फुटबलमा चाहिँ कतार पनि एउटा पावर हाउस बन्न सक्छ आगामी दिनमा, एकदमै राम्रो प्रभाव छाड्न सक्छ भने स्विजरल्यान्ड अब युरोपेली टिम हो, उनले चाहिँ एक दर्जन भनौँ अथवा 12 पटकसम्म विश्वकप खेलेको अनुभव छ यो टोलीसँग। त्यो हिसाबले युरोपियन टोलीहरूको खेल्ने शैली निकै टफ छ। त्यो टफ शैलीलाई चाहिँ एसियन कन्ट्री रिजनहरूले अलिकति डिफेन्ड गर्न गाह्रो होला। तथापि कतार एज अ म पनि एसियन रिजनबाटै प्रतिनिधित्व गर्ने भएको हुनाले हामी भनौँ न, हामी पनि एसियन रिजनहरूबाटै प्रतिनिधित्व गर्ने भएको हुनाले कतारले हाबी हुनुपर्छ अथवा कतारले जितिदियोस् भन्ने चाहिँ हाम्रो भावना हो। तर खेलमा भावनाले मात्रै हुँदैन, किनभने युरोपियन कन्ट्रीहरूको निकै टफ गेम हुन्छ।
अहिले कतारको टिम त्यो स्क्वाडलाई हेर्दाखेरि चाहिँ कतिको बलियो देख्न सकिन्छ त?
उनीहरू
त्यसो भए कुन खेलाडी चाहिँ अलिकति चम्केको खण्डमा चाहिँ कतारले अङ्क जोड्न सक्छ जस्तो लाग्छ यहाँलाई?
बलि हजुर, जस्तो कतारको प्लेयरहरू चाहिँ उनीहरूको हाइट मेन छ, हाइट हुँदै गर्दाखेरि उनीहरूले त्यो फाइदा एडभान्टेज लिन सक्छन् र हेडर गोलको आधारमा अग्रता लिन सक्छन्। कतारको तर्फबाट मैले चाहिँ एउटा लिस्ट नै तयार पारेको छु आज चाहिँ, यो भनौँ न कुन खेलाडी चाहिँ प्लेयर अफ the match के अरे प्लेयर टु वाचमा होला नि त भन्ने विषयमा चाहिँ मैले एउटा तयार पारेको छु। कतारको लागि चाहिँ स्ट्राइकर अक्रम अफिफ भन्ने नाम गरेका खेलाडीहरू चाहिँ यो खेलमा कतारको लागि चाहिँ हाबी हुन सक्छन् र उनी मलाई लाग्छ कतारको तर्फबाट उनी चाहिँ प्लेयर टु वाचमा पर्न सक्ने खेलाडी हुन्। उनको यो फुटबलको करियर नै हेर्ने हो भने पनि होइन राम्रो छ। उनले 41 अन्तर्राष्ट्रिय गोल गरेका छन्, फरवार्ड प्लेयर भएको हुनाले उनले चाहिँ कतारको तर्फबाट लिड गर्न सक्छन् अथवा गोल गर्न सक्छन्।
स्विजरल्यान्डको टोली चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
स्विजरल्यान्डको टोली पनि ब्यालेन्स छ। स्विजरल्यान्डको टोली युरोपियन कन्ट्रीहरूको खेल्ने शैली चाहिँ एकदमै मजाको हुन्छ क्या, उनीहरूको पासिङदेखि लिएर उनीहरूको लङ रेन्जको पासिङदेखि लिएर होइन, हजुर एकदमै अनुशासित छ र अनुशासन निकै महत्त्वपूर्ण हुन्छ गेममा चाहिँ होइन।
सङ्गठित र अनुशासित खेलका लागि परिचित छ नि त होइन स्विजरल्यान्ड गेम।
त्यो भएर अनुशासित टोलीले एउटा अनुशासित नतिजा निकाल्न सक्छ भन्ने कुरा मेरो अनुमान हो।
हजुर, स्विजरल्यान्डको टोलीमा चाहिँ अब त्यो कसले चाहिँ अलिकति निर्णायक भूमिका खेल्न सक्ला, त्यो कुनै प्लेयर?
हजुर, स्विजरल्यान्डको टोलीमा चाहिँ मैले यो प्लेयर अफ the के अरे प्लेयर अफ the वाचमा भनौँ न, प्लेयर टु वाचमा चाहिँ मैले राखेको खेलाडीमा चाहिँ जान नोदय भन्ने खेलाडी छन्। उनले चाहिँ विश्व फुटबलमा पछिल्लो समय विङ्गरको भूमिका निर्वाह गरिरहेका छन् र उनी आक्रामक खेलाडी पनि हुन्, एक खम्बा हुन् भनौँ न स्विजरल्यान्डको लागि। र उनले अन्तर्राष्ट्रिय खेलमा चाहिँ 8 गोल गरेका छन्। यद्यपि उनको अन्तर्राष्ट्रिय रेकर्ड राम्रो नभए पनि उनी चाहिँ यो टोलीका लागि चाहिँ कामयाब बन्न सक्छन् भनौँ न।
दुवै टोलीको त्यो सुरुवाती रणनीति चाहिँ कस्तो होला, के अनुमान गर्न सकिन्छ?
मलाई लाग्छ कतार अलि एट्याकिङ फुटबल मन पराउँछ होइन, अनि यो स्विजरल्यान्डले चाहिँ डिफेन्सिभ गर्दै काउन्टर एट्याकको खेललाई चाहिँ अगाडि बढाउन सक्छ। कतार एट्याकिङमा जाँदाखेरि स्विजरल्यान्डले डिफेन्सिभ खेल खेलेर उसले चाहिँ काउन्टर एट्याकमा गोल गर्न सक्छ जस्तो मलाई लाग्छ।
यो खेल सुरु हुनु अघि तपाईँको यो स्कोर प्रेडिक्ट के छ त यो दुई टोली बिचमा चाहिँ?
मलाई लाग्छ एसियन रिजन भएको हुनाले पनि, तर खेलमा भावना भन्दा पनि कतारले जितोस् भन्ने कुरा हो, तर स्कटल्यान्ड बलियो टोली हो, स्विजरल्यान्ड बलियो टोली हो, त्यो भएको हुनाले स्कोर चाहिँ 2-1 हुनसक्छ।
कतार, स्विजरल्यान्ड। हजुर, अब हामी तेस्रो खेलतर्फ लागौँ। हामीले दोस्रो खेल ब्राजिल भर्सेस मोरक्को अघि कुराकानी गरिसकेका छौँ। तेस्रो खेलमा हाइटी भर्सेस स्कटल्यान्ड, के लाग्छ तपाईँलाई, कुन टिम चाहिँ खतरा खेल्छ आज जस्तो?
हाइटी भर्सेस
अहिलेसम्मको पर्फर्मेन्स हेर्दा, टिम स्क्वाड हेर्दा के लाग्छ, कुन टिम चाहिँ अहिले बलियो देखिन्छ?
हाइटी, अब हामी धेरै जनसङ्ख्या छैन त्यो कन्ट्रीमा होइन, तर पनि फुटबलमा यति धेरै राम्रो प्रगति गरेको देश हो यो चाहिँ। अनि त्यसै गरी यो स्कटल्यान्ड होइन, स्कटल्यान्डको स्क्वाड हेर्ने हो भने पनि निकै ब्यालेन्स देखिन्छ र यी टोलीहरूबाट धेरै ठुलो अपेक्षा चाहिँ गर्न सकिँदैन, तर यिनीहरूको खेल चाहिँ वर्ल्ड कपमा एक दुईवटा जित निकाल्छन् भने पनि यी टोलीहरूका लागि चाहिँ ठुलो महत्त्व राख्छ क्या। यिनीहरूको वर्ल्ड कपमा सहभागिता नै पहिलो कुरो ठुलो कुरा हो। त्यसपछि यिनीहरूले चाहिँ प्रत्येक खेलमा एउटा जितै निकाल्छन् भने पनि त्यो कन्ट्रीको लागि खेल्ने प्लेयरहरूको लागि मोटिभेट हुन्छ यो, र त्यसले चाहिँ आगामी दिनमा अपकमिङ जेनेरेसनहरूको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भएको हुनाले यी दुईटै टोलीले जितको खोजीमा हुनेछन् र टोली हेर्ने हो भने पनि ब्यालेन्स देखिन्छ। यो टोलीका खेलाडीहरू त्यति धेरै वर्ल्डका टप टप क्लबमा गएर खेलेको जस्तो त देखिँदैन। मैले यसो स्क्वाडहरू हेर्ने अघि हेरेको पनि थिएँ र त्यो हिसाबले त्यति टफ क्लबहरूमा गएर फुटबल खेलेको अनुभव नभए पनि यिनीहरू विश्वकपमा परिसकेपछि निकै ठुला खेलाडी हुन् र निकै राम्रो स्किल छ होइन उनीहरूमा। तर यी दुई टोली बिचको म्याचको जुन रिजल्ट आउँछ त्यसले चाहिँ कुनै पनि टिम जित्छ त्यो टिमको लागि चाहिँ धेरै ठुलो अर्थ राख्न सक्छ।
तपाईँको प्रेडिक्सन चाहिँ के छ, कसले जित्ला जस्तो लाग्छ?
यसमा चाहिँ स्कटल्यान्डले जित्छ जस्तो मलाई लाग्छ र प्रेडिक्सन चाहिँ 1-0 होला जस्तो लाग्छ।
यो दुईटा टोली बिचको कुनै प्लेयर टु वाचमा कुन कुन खेलाडीलाई राख्नु भएको छ तपाईँले?
हजुर, स्कटल्यान्डको तर्फबाट चाहिँ डुकेन्स नाजोन भन्ने खेलाडीलाई मैले प्लेयर टु वाचमा राखेको छु र उनी सदाबहार गोलकर्ता पनि हुन्, स्कटल्यान्डको खेलाडी हुन्। उनी फरवर्ड भूमिकामा देखिन्छन् र उनले अहिलेसम्म 44 अन्तर्राष्ट्रिय गोल गरिसकेको हुनाले चाहिँ यो स्कटल्यान्डको तर्फबाट डुकेन्स नाजोन नायक बन्न सक्छन् जस्तो मलाई लाग्छ।
हजुर, अब हामी चौथो खेलतर्फ लागौँ, अस्ट्रेलिया भर्सेस टर्की। के लाग्छ अस्ट्रेलियाको टिम स्क्वाड हेर्दा टर्की र अस्ट्रेलियामा अस्ट्रेलियाले नै जित्छ जस्तो लाग्छ होला है?
अनि टर्की पनि एकदमै राम्रो टिम हो। अस्ट्रेलिया पनि वर्ल्ड फुटबलमा अहिले पछिल्लो समयमा ब्याक टु ब्याक अब उसले राम्रो प्रदर्शन गरिरहेको छ होइन। टर्कीमा केही युवा स्टार खेलाडीहरू छन्। मैले एकजना युवा खेलाडीलाई चाहिँ प्लेयर टु वाचमा पनि राखेको छु।
हजुर
उनी चाहिँ रियल मड्रिडबाट पनि खेल्छन्। उनको चाहिँ प्रदर्शन भनौँ न, विशेष गरी उनी मिडफिल्डमा खेल्छन् भने उनी विङ्गरको सरी उनी चाहिँ विशेष गरेर ड्रिबलमा र त्यसै गरी क्रिएटिभ सर्ट प्रहार गर्न चाहिँ माहिर छन् र उनी रियल मड्रिडबाट पनि खेल्छन्, अर्डा गुलर भन्ने खेलाडी। र उनको खेल मैले रियल मड्रिडमा पनि हुँदाखेरि हेरेको थिएँ र मिडफिल्डबाट बल लगेर फरवर्ड लाइनलाई दिने र फरवर्ड लाइनलाई पास मिलाउन सक्ने खुबी छ, डिफेन्सिभसँग समन्वय गर्न सक्ने खुबी पनि छ र त्यो खुबीसँगै उनले चाहिँ गोल गर्न सक्ने पनि ड्रिबल उत्तिकै राम्रो छ उनको र पावर सट उनले चाहिँ जब स्ट्राइकरहरूले प्रहार गर्छन् विपक्षी पोस्टमा बल, त्यो रिबाउन्ड बललाई राम्रो फिनिस गर्न सक्ने खुबी चाहिँ उनमा छ।
हजुर, दुई टोली बिच कसले जित्ला आजको गेम चाहिँ?
यो खेलमा चाहिँ म टर्कीको पक्षमा जान्छु।
किन टर्कीकोमा?
टर्की हेर्दाखेरि ब्यालेन्स देखिन्छ टिम र कम्बिनेसन पनि राम्रो छ, युवा खेलाडीहरूले भरिएको छ। त्यसैमा पनि वर्ल्ड फुटबलको, मोडर्न फुटबलको, यो क्लब फुटबलको चाहिँ अनुभव भएको हुनाले पनि टर्कीले जित्छ जस्तो लाग्छ मलाई।
तपाईँको प्रेडिक्सन के छ? यदि मिलाउनु भयो भने तपाईँले पनि हामीले अरूलाई एक्सट्रिम गिफ्ट दिए जस्तै एक्सट्रिमको तर्फबाट
हजुर, मेरो प्रेडिक्सन भनेको चाहिँ यसमा 3-2 हुनसक्छ।
3-2।
3-2। यो गोल यो टिममा चाहिँ गोल धेरै निस्किन सक्छ टर्की र अस्ट्रेलियामा, किनभने टर्की पनि अलिकति आक्रमक खेल पस्किन माहिर छ, गोलको लागि खेल्छ क्या टर्कीले पनि।
हजुर
अनि त्यसो अस्ट्रेलिया पनि एकदमै गोल ओरिएन्टेड म्याच खेल्ने हुनाले गोल चाहिँ अत्याधिक धेरै निक्लिन सक्छ भन्ने मेरो अनुमान हो।
हजुर, अब आज यो चारवटा यो गेमहरूमध्येमा विशेष गरी ब्राजिल र मोरक्को गेमलाई चाहिँ अलिकति निकै चासोका साथ पनि हेरिनेवाला छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
नेपालमा पनि धेरै जसो फ्यानहरू चाहिँ ब्राजिलकै हुनुहुन्छ जस्तो लाग्छ। अलिकति यसको अलिक बढी कुरा गरौँ यो म्याचको चाहिँ। तपाईँले ब्राजिलले नै जित्छ भन्नुभयो होइन। अब ब्राजिलको प्लेयरहरूको अहिले कुरा गर्दा त्यो टिम स्क्वाडहरूको अनि ब्राजिलले अब कस्तो खालको रणनीति अपनाउला गेममा, यसमा अलिकति अलिक विस्तृतमा एनालाइसिस गरिदिनुहोस् न।
ब्राजिल चाहिँ पछिल्लो 24 वर्ष यता च्याम्पियन बनेको छैन।
पछिल्लो प्रदर्शन अलिकति ब्राजिलको जति राम्रो हुनुपर्ने हो त्यो देखिएको छैन नि त।
हजुर हजुर, 2002को वर्ल्ड कपपछि ब्राजिल चाहिँ सन् 2014मा सेमिफाइनलमा पुगेको थियो, त्यस यता क्वार्टर फाइनलबाटै आउट भएको अवस्था छ ब्राजिल। तर विश्व फुटबलकै उर्वर भूमि ब्राजिल हो, तर पछिल्लो 24 वर्षमा ब्राजिलको फुटबलमा जे जस्तो अवरोधहरू आइरहेका छन् अथवा जे जस्तो समस्याहरू पैदा भएका छन् त्यसलाई उछिन्दै यो पटक च्याम्पियन बन्छ भन्ने नै मेरो विश्लेषण हो। किनभने योपालि कार्लो एन्सेलोटीले आक्रामक खेल पस्किने खालको टोली बनाएका छन्। रियल मड्रिडका एन्ड्रिक जो मोडर्न फुटबलमा अब Lionel Messi, Cristiano Ronaldo, Neymar जस्ता खेलाडीहरू विश्राममा जानुपर्छ भन्ने खालको बहस चलिरहेका बेला त्यो चामलाई लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो, नेमारको चामलाई चाहिँ क्यास गर्न सक्ने खेलाडी पनि एन्ड्रिक हुन्। अब भिनिसियस जुनियर त मैले अघि पनि भने, अहिले पनि भन्छु, उनी रियल मड्रिडका अहिले मुख्य हतियार हुन्, ब्राजिलको टोलीको पनि मुख्य हतियार हुन्। उनलाई हामीले प्ले टु वाचमा पनि राख्यौँ। त्यो हिसाबले राफिन्ना जस्तो प्लेयर जो बार्सिलोनाबाट अहिले एक्लै लिड गरिरहेको छ, मेस्सी गइसकेपछि बार्सिलोनाबाट अहिले बार्सिलोनाको टिम ब्यालेन्स देखिएको छ, जहाँ चाहिँ स्पेनका युवा स्टार लामिन यामालसँग राफिनाले निकै राम्रो कम्बिनेसन गरिरहेका छन् र यो कम्बिनेसनले पनि के प्रमाणित गर्छ भने राफिन्हा वर्ल्ड फुटबलको एउटा टफ प्लेयर हुन्। उनको चाहिँ लेफ्ट फुटे गोल चाहिँ मजाको यो वर्ल्ड कपमा देख्न पाइन्छ भने रणनीतिको कुरा गर्ने हो भने ब्राजिलले चाहिँ सधैँ एट्याकिङ फुटबल नै खेल्ने हो। उसको मिडफिल्ड हेर्ने हो भने पनि कासेमिरो, ब्रुनो गुमाइरेज जस्ता वर्ल्ड फुटबलकै टफ मिडफिल्डरहरू छन् ब्राजिलको स्क्वाडमा। कासेमिरो जो युरोपियन फुटबलको भरपुर अनुभव छ, ब्रुनो गुइमारेससँग पनि त्यत्तिकै राम्रो अनुभव छ। यी दुईको कम्बो जोडीले ब्राजिलको मिडफिल्ड लाइन सम्हाल्नेछ। र डिफेन्सको कुरा गर्ने हो भने मार्किनोस जो कप्तान हुन्, ब्राजिलको टोलीका कप्तान, उनी च्याम्पियन्स लिगका पनि एउटा सफल कप्तान हुन्। ब्याक टु ब्याक पिएसजीलाई दुईपटक च्याम्पियन गराउनुको लागि उनको पनि महत्त्वपूर्ण भूमिका छ। र गोलकिपरको कुरा गर्ने हो भने पनि एलिसन ब्रेकर पर्खाल झैँ उभिनेछन्, किनभने एलिसन ब्रेकर भनेको चाहिँ वर्ल्ड फुटबलको पनि टफ एउटा गोलकिपर हुन्। अब गोलकिपरको यो पालिको चाहिँ गोलकिपरको गोल्डन ग्लोभका कुराहरू आयो भने चाहिँ उनको नाम पनि समावेश हुनसक्छ ब्राजिलको टोलीको लागि।
हजुर, अब हामीले प्लेयर टु वाचमा राखेको, हामीले बनाएको टोलीको नाम सरसर्ती एकचोटि भनिदिनुहोस् न त। हाम्रो प्लेयर्स टु वाचमा को को हुनुहुन्छ चारवटै टोलीको?
मैले प्लेयर्स टु वाचमा राखेका चारवटै खेलाडीहरूको म चाहिँ भन्न चाहन्छु।
हजुर
कतारको तर्फबाट स्ट्राइकर चाहिँ अक्रम अफिफलाई राखेको छु। हाम्रो दर्शकहरूले पनि स्क्रिनमा देखिरहनु भएको होला कि यी प्लेयरले चाहिँ जादु देखाउन सक्छन् कतारको लागि भने।
हजुर
त्यसै गरी स्विजरल्यान्डका लागि विङ्गर दान दोये भन्ने छन्। उनी विङ्गर भनेको चाहिँ पछाडिको बल अगाडि लिएर पनि स्ट्राइकरलाई दिन सक्ने माहिर खेलाडी हुन् र उनी चाहिँ स्विजरल्यान्डका लागि चाहिँ मैले प्लेयर टु वाचमा राखेको छु। र ब्राजिलका विङ्गर भिनिसियस जुनियर पनि यो चाहिँ ब्राजिलको लागि प्लेयर टु वाचमा छन्। यी खेलाडी मलाई लाग्छ आज चम्किन्छन्, उनको चाहिँ प्रदर्शन एकदमै टफ प्रदर्शन आउनेछ। र मोरक्कोका लागि मैले डिफेन्डरलाई राखेको छु। यो प्लेयर टु वाचमा विशेष गरी कप्तान अर्थात् भनौँ न स्ट्राइकरलाई, मिडफिल्डलाई राख्ने गरिन्छ। यद्यपि मैले चाहिँ किन राखेँ भने यिनी ब्याकबाट खेल्ने भए पनि, डिफेन्डर भए पनि यिनले चाहिँ अगाडि सरेर गोल गर्न सक्ने पनि क्षमता राख्छन्। यिनले मलाई लाग्छ 11 गोल जति अन्तर्राष्ट्रिय गोल पनि गरेका छन् यी हाकिमीले, कप्तानले, मोरक्कोको खेलाडीले। सो हाइटीको तर्फबाट चाहिँ striker Duckens Nazon player of the match पनि भन्न सकियो होइन, म्याचको चाहिँ उत्कृष्ट खेलाडी बन्न सक्छन्, प्लेयर वाचमा मैले राखेको छु। त्यसै गरी स्कटल्यान्डका लागि मिडफिल्डर स्कट म्याक्टोमिने भनेर राखेको छु। यी खेलाडीको पनि एकदमै राम्रो छ, आफ्नो कन्ट्रीको लागि चाहिँ सर्वकालीन गोल गरेका खेलाडी मध्येका एक खेलाडी पनि हुन्। त्यसै गरी अस्ट्रेलियाको तर्फबाट विङ्गर, मैले चाहिँ विङ्गरलाई अलिकति चान्सेस दिएको छु, किनभने विङ्गर भनेको चाहिँ तपाईँको डिफेन्ससँग समन्वय गर्न पनि सक्ने, फरवर्ड लाइन खेल्न पनि सक्ने, मिडफिल्डबाट बल लिन पनि सक्ने हुनाले चाहिँ अस्ट्रेलियाको लागि नेस्टोरी हिराकुन्डालाई मैले राखेको छु। र टर्कीका लागि अर्डा गुलर राखेको छु, रियल मड्रिडका यी खेलाडी र आधुनिक विश्व फुटबलमा अब पुस्तान्तरण हुँदैछ। यी खेलाडीले मिडफिल्डबाट जमेर खेलेर यो वर्ल्ड कपलाई भरपुर सदुपयोग गरेर मलाई लाग्छ एउटा स्टार प्लेयरको ढोका ढकढक्याउनेछन्।
हजुर, यो अब उदयमान खेलाडीहरू अहिले जसरी आइरहेका छन् नयाँ प्लेयरहरू चाहिँ, यहाँले पुस्तान्तरणको कुरा गर्नुभयो, अहिलेको समयमा चाहिँ अब यो उदयमान खेलाडीहरूको विषयलाई यहाँले कसरी लिनुभएको छ? कुन कुन चाहिँ अबको चाहिँ खतरा प्लेयर हो है भनेर लाग्छ यहाँलाई? टप 5 प्लेयर भन्नुपर्दा को को भन्नुहुन्छ?
टप 5मा भन्दाखेरि चाहिँ मैले पहिलो नम्बरमा अहिले राख्ने भनेको लामिन यामाल नै हो।
हजुर
उनी स्पेनका अहिले लेफ्ट फुटे स्ट्राइकर हुन्, विङ्गर हुन्। उनले निको विलियमसँग राम्रो समन्वय गरेर यो वर्ल्ड कपमा आफूलाई एउटा स्टार प्लेयर बनाउन सक्छन्। पछिल्लो पटक युएफए नेसनल लिगमा फ्रान्सलाई मलाई लाग्छ पराजित गर्ने क्रममा उनले गरेको त्यो लेफ्ट फुटे गोल मलाई यति सुन्दर लागेको थियो। त्यसपछि मैले नोटिस गर्न थालेँ अब लामिन यामाललाई चाहिँ। त्यसपछि ब्याक टु ब्याक उसको प्रदर्शन पनि एकदमै राम्रो छ। वर्ल्ड फुटबलमा अहिले मोडर्न फुटबलमा लियोनल मेस्सीसँग अलिकति म्याच गर्छ उसको प्रदर्शनले। यद्यपि उसले नेमार चाहिँ मेरो आइडल हो भन्ने कुराहरू विभिन्न सञ्चार माध्यममा बोल्ने गरेका छन्। लामिन यामाल एक नम्बरमा राख्छु भने त्यसै गरी दुई नम्बरमा चाहिँ गिलबर्टो मोरा भन्ने खेलाडी छन्। मैले एक्ज्याक्ट उहाँको कुन कन्ट्रीबाट भन्ने कुरा चाहिँ म एक्ज्याक्ट भएन, त्यो भएको हुनाले गिलबर्टो मोरा पनि यो वर्ल्ड कपमा उहाँ मेक्सिको प्लेयर गिलबर्टो मोरा पनि चल्न सक्छन्। त मैले यो लास्टमा यो अहिले टर्कीका अर्डा गुलर यी खेलाडी पनि मोडर्न फुटबलमा चल्न सक्छन्।
हजुर
र त्यसै गरी ब्राजिलका एन्ड्रिक जो चाहिँ अहिले स्पेनिस क्लब महारथी रियल मड्रिड हुँदै अहिले लियोनमा फ्रान्सको यता फ्रान्सकै लियोनमा गएका छन् र त्यहाँ उनले चाहिँ राम्रो प्रदर्शन गरिरहेका छन्, चान्स पनि पाइरहेको हुनाले एन्ड्रिकसँग त्यो जुन पावरफुल सर्ट हान्ने प्रहार के जो तपाईँले उसले बिचबाट पनि गोल हान्न सक्न राख्छ क्षमता, त्यो भएको हुनाले डिबक्स बाहिरबाट उसले बल खाली पायो भने त गोलै हानिदिन्छ कि, त्यो भएको हुनाले यो एन्ड्रिकलाई चाहिँ चौथो नम्बरमा राखेको छु। मेरो पर्सपेक्टिभमा चाहिँ टप 4 चाहिँ यो हो। 1 चाहिँ जो पनि उदाउन सक्छ वर्ल्ड फुटबलमा होइन, जसले पनि चान्स पाउँछ। सो त्यो चाहिँ अपेक्षा गर्छु म अर्को कुनै प्लेयरको।
हजुर, अब अहिले फ्रान्सबाट केलियन एम्बापे, उहाँको पनि सबैको नजर छ नि त होइन एम्बापेमाथि पनि, फ्रान्सको टोलीप्रति अब उहाँ चाहिँ एउटा प्लेयर टु वाचमा पनि राख्न सकिन्छ फ्रान्सको प्लेयर होइन। केलियन एम्बापेको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो खालको प्लेयर हो एम्बापे, उसको फ्युचर कस्तो देख्नुहुन्छ?
केलियन एम्बापे भनेको चाहिँ
किनकि अब अहिलेको तीन ठुला महान हस्ती मेस्सी, रोनाल्डोहरूसँग कम्पेयर पनि गर्ने गरिन्छ नि त होइन एम्बापेलाई।
केलियन एम्बापेले आधुनिक फुटबलका सफल खेलाडी हुन् भन्दा फरक पर्दैन, किनभने उनी अन्डर 20कै एजमा उनले वर्ल्ड कप ट्रफी चुमेका खेलाडी हुन्, आफ्नै बलबुतामा 2018को विश्वकप उपाधि उचालेका खेलाडी हुन्। अब 2022को कुरा गर्नुहुन्छ भने चाहिँ 2022मा त उनले फाइनलमा लियोनल मेस्सीको अर्जेन्टिनालाई आछु आछु पार्ने गरी ह्याट्रिक नै गरे होइन। त्यो भएको हुनाले केलियन एम्बापे नेतृत्वको फ्रान्सको टोली पनि अहिले मलाई लाग्छ म भावनात्मक रूपमा एज अ फुटबल फ्यान भएको हुनाले ब्राजिललाई चाहिँ समर्थन गर्छु। तर वर्ल्ड फुटबलमा अहिलेको टुर्नामेन्ट यो 2026को वर्ल्ड कप जित्ने टोलीको टप टिममा चाहिँ फ्रान्स आउँछ, किनभने फ्रान्सको केलियन एम्बापेको त्यो खेल्ने आक्रामक शैली र उनको त्यो जुन पेस छ नि, डिफेन्सबाट बल सिधै लिएर गोल हान्न सक्ने खुबी चाहिँ एम्बापेसँग छ क्या। त्यतिको पेस भएको प्लेयर अहिले भिनिस जुनियरले अलिअलि गर्छ तर छैन अहिले मोडर्न फुटबलमा। रोनाल्डो अब त बिस्तारै उहाँहरू पुस्तान्तरण हुने कुराहरू छँदैछ, यो वर्ल्ड कपबाट सन्यास लिने कुराहरू छँदैछ। त्यही भएर अबको युग चाहिँ केलियन एम्बापेतर्फ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
हस् विनोदजी, हामीसँग हामी अझै पनि कुराकानी गर्ने नै छौँ, तर अहिलेलाई भने पालो भएको छ दर्शकवृन्द the extreme present football फेभरमा ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी हाम्रा स्पोर्ट्स जर्नलिस्ट विनोद विक्रम भण्डारीसँग रहेका छौँ र आज हाम्रा सहकर्मी उहाँसँग चाहिँ हामीले अब आजको म्याचको प्रिभ्यू र रिभ्यू दुइटै दिइरहेका छौँ। कस्तो होला समग्रमा फुटबल यो विश्वकपको माहौल भन्ने विषयमा नै हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
Thank you so much बिनाजी।
अब हामीले यो फुटबल अब सम्भवतः हाम्रो तिनवटा आइडल जसलाई हामीले सानैदेखि फलो पनि गर्दै आइरहेका छौँ होइन, मेस्सी, रोनाल्डो र नेमार, जसको चाहिँ अब यो अन्तिम विश्वकप हुन्छ भनेर चर्चा चलिरहेको छ। यो तिनवटा टोलीमा चाहिँ अब मेस्सीले त अघिल्लो वर्ष अघिल्लो वर्ल्ड कपमा ट्रफी उठाइसकेको अवस्था छ। यसपालिको ट्रफी चाहिँ सबैले भित्री मनदेखि चाहिँ रोनाल्डोले नै जितिदेखि हुन्थ्यो है भन्ने खालको, इभन हामीले गेस्टहरूसँग कुराकानी गर्दा पनि त्यही भनिरहनु भएको छ नि त होइन। हामी अर्जेन्टिनाको सपोर्टर हो तर रोनाल्डोले चाहिँ ट्रफी उचाल्यो भने चाहिँ उसको सुखद विदाई हुन्थ्यो भन्ने खालको एउटा सबैको चाहना रहेछ क्या त्यसो बुझ्दाखेरि।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ?
आधुनिक विश्व फुटबलमा क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी यस्ता नाम हुन्, मलाई लाग्छ विश्व फुटबलमा यस्ता प्लेयरहरू फेरि जन्मिन्छन् जस्तो मलाई लाग्दैन। यद्यपि यो भन्नु फेरि मूर्खता हो, किनभने फुटबलमा जे पनि हुनसक्छ, भोलि चाहिँ प्लेयरहरू टप प्लेयरहरू जन्मिन सक्छन् होइन।
हजुर
तर आधुनिक विश्व फुटबलमा एउटा चाहिँ के मापन गरिन्छ भने एउटा खेलाडी सफल हुनको लागि र एउटा खेलाडीको लक्ष्य पनि के हुन्छ भने फुटबल खेलिसकेपछि मैले चाहिँ वर्ल्ड कप ट्रफी उचाल्नै पर्छ भन्ने एउटा उसमा मनदेखि नै त्यो खालको लक्ष्य गोल हुन्छ होइन। त्यो भएको हुनाले लियोनल मेसीले अघिल्लो पटक 2022मा आफ्नै बलबुतामा कतारको वर्ल्ड कप जिताइसकेपछि उनी आधुनिक विश्व फुटबलका लेजेन्ड्स भनेर भनियो। अब तपाईँको प्रश्नको आशयमा आएँ म, तपाईँले भनेअनुसार चाहिँ अब यो क्रिस्टियानो रोनाल्डोको पालो हो कि क्या वर्ल्ड कप जित्ने भन्ने कुरा छ नि, हो भन्छु म चाहिँ, किनभने रोनाल्डो जतिको प्लेयर चाहिँ वर्ल्ड कप नजिती रिटायरमेन्ट गएको कुरा म पनि हेर्न चाहन्न। तपाईँलाई त अब तपाईँ पोर्चुगलको समर्थन भएको हुनाले यो भन्दाखेरि तपाईँ एकदमै ह्याप्पी भनौँ न, त्यो खालको खुसी नै हुनुहुन्छ।
हजुर, हो
म चाहन्छु क्रिस्टियानो रोनाल्डोको यो पटक जादु देख्न पाइयोस्, विश्व फुटबलमा उनको उत्तरार्धको अवस्थामा विश्व फुटबलले नै सम्झिने गरी उनको खुट्टाबाट गोल निस्कियोस् र उनकै बलबुतामा पोर्चुगल च्याम्पियन बनोस्। र मेसीको फ्यानले पनि अहिले के भनिरहेको छ भने तपाईँको यो पटक रोनाल्डो सफल भइदियो हुन्थ्यो भन्ने खालको छ क्या, जो रियल
हो, त्यो भयो भने चाहिँ दुईटै लेजेन्डको चाहिँ एउटा सुखद विदाई पनि हुन्थ्यो भन्ने खालको सबैमा चाहना रहेछ क्या यसो बुझ्दाखेरि।
हजुर हजुर। अनि एक्सपर्टिजको कुरा गर्ने हो भने जो यो फुटबलसँग दक्षता राख्नुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ, उहाँहरूको पनि के छ भने योपटक मेसीको समर्थक पनि के भन्नुहुन्छ भने योपालि होइन, योपालि रोनाल्डो सफल भएको देख्न चाहन्छु भन्नुहुन्छ क्या। त्यो भएको हुनाले ट्रफी चाहिँ फेरि यता ब्राजिल पनि जान सक्यो, तर म पनि के चाहन्छु भने क्रिस्टियानो रोनाल्डो चाहिँ सफल हुनको लागि यो वर्ल्ड कप धेरै विशेष छ, धेरै महत्त्व राख्छ।
ट्रफी चाहिँ रोनाल्डोले लगेको। यो अब पोर्चुगल र अर्जेन्टिनाको टोलीको पनि थोरै कुरा गरौँ होइन। अहिलेको टोली पोर्चुगलको पनि एकदमै स्ट्रङ देखिन्छ नि त होइन, एकदमै नाम चलेको लिग फुटबलमा खत्रै प्रदर्शन गरेको, पर्फर्मेन्स गरेको प्लेयरहरू पनि हुनुहुन्छ। कस्तो लागेको छ अहिले पोर्चुगलको टोली चाहिँ यहाँलाई?
पोर्चुगलको टोली अहिले चाहिँ ब्यालेन्स छ, तर पोर्चुगलको टोलीले अहिले कसरी खेल्नुपर्छ भने पर्सनल केही रिसहरू हुन्छ क्या, पर्सनल माइलस्टोनको लागि पनि खेलाडीहरू बिच कहिले काहीँ तालमेल मिल्दैन क्या। त्यो भएर पोर्चुगलको टोली यो
तर यो वर्ल्ड कप जस्तो स्टेजमा त त्यो पर्सनल कुराहरूलाई त बाहिरै राखेर आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै एकदमै सोच्नुपर्ने थियो, एज अ प्लेयरले चाहिँ त्यो सोच्नुपर्छ। तर हामीले यसअघिका वर्ल्ड कपका म्याचहरू हेऱ्यौँ भने चाहिँ पोर्चुगलका त्यस्तो देखिँदैन क्या, प्लेयरहरू बिच पनि अलिकति तालमेल नमिल्याएको कि जस्तो चाहिँ लाग्यो मलाई चाहिँ, पर्सनली आवाज भयो त्यो कुराहरू चाहिँ। तर योपालि चाहिँ पोर्चुगलले के सोच्नुपर्छ भने हामी रोनाल्डोको लागि खेल्छौँ, एज अ मोडर्न फुटबलको एकजना स्टार, सुपर स्टार खेलाडीलाई सफल बनाउन पनि हामी दिलो ज्यान दिएर लाग्छौँ भन्ने ढङ्गले चाहिँ पोर्चुगलका खेलाडीहरू
त्यो जर्सीमा एउटा स्टार लाउन भए पनि खेल्नै पर्ने छ कि।
त्यो हुनु हजुर हुनु पर्यो भन्ने कुराहरू छ। त्यो भएको हुनाले टोलीको कुरा गर्ने हो भने अहिले ब्यालेन्स देखिएको छ। भिटिन्ना जो चाहिँ मिडफिल्डमा एकदमै बलिया मिडफिल्डर हुन्, उनी पिएसजीबाट खेल्छन् र ब्याक टु ब्याक पिएसजीलाई अघि पनि भने मैले टु टाइम च्याम्पियन गराउनुको लागि भिटिनाको धेरै ठुलो भूमिका छ।
हजुर,
यसपटक पोर्चुगललाई च्याम्पियन बनाउने हो, वर्ल्ड कपको विजेता बनाउने हो भने मिडफिल्डबाट भिटिना चल्नु महत्त्वपूर्ण कुरा हुनेछ। र त्यसै गरी फर्नान्डेस पनि छन्, ब्रुनो फर्नान्डेस, बर्नार्डो सिल्भाहरूको यो मिडफिल्डको कम्बिनेसन छ नि, यो मिडफिल्डको कम्बिनेसन मिलेको खण्डमा पोर्चुगल त अब वर्ल्ड कप नजिक पुग्न सक्छ र यो टोली ब्यालेन्स छ।
ब्रुनो फर्नान्डिस, बर्नार्डो सिल्भादेखि लिएर
अर्जेन्टिनाको कुरा गर्नुभएको थियो, अर्जेन्टिना चाहिँ यो पटक अनुभवी खेलाडी लिएर मैदानमा उत्रिएको छ। अघिल्लो पटक वर्ल्ड कप जितेका 17 जना खेलाडीहरू यो टोलीमा छन्। यङ स्टार एक दुईजनालाई मात्रै अनि यो अर्जेन्टिनाले महत्त्व दिएको छ, नभए जो लेजेन्ड्स हजुर हजुर हो, एन्जेल डिमारियाको त्यो जुन ठाउँ थियो नि विङ्गरबाट उनले जसरी लियोनल मेसीसँग कम्बिनेसन गर्थे नि, त्यो चाहिँ हामीले अभाव देख्न सक्छौँ।
एन्जल डी मारिया चाहिँ यसपालि पर्न सफल हुनु भएन छैन।
यद्यपि अर्जेन्टिनाको टोली अनुभवी प्लेयरहरू टोलीमा राखिएको छ र अनुभवको आधारमा च्याम्पियन, ब्याक टु ब्याक champion हुने लक्ष्य चाहिँ अर्जेन्टिनाले लगेको छ। यो टोली ब्यालेन्स देखिन्छ। मलाई लाग्छ यो वर्ल्ड कपभरिकै अनुभवी टिम चाहिँ अर्जेन्टिना हो।
तपाईँको नजरमा पाँचवटा उपाधि दावेदार टोली चाहिँ कुन कुन हुन् त त्यसो भए?
यो होइन, पाँचवटा मैले अस्ति पनि एउटा भनौँ न सार्वजनिक रूपमै पनि आफ्नो पर्सनल एकाउन्टबाट पनि पाँचवटा टोली सार्वजनिक गरेको थिएँ र एकजना अर्को कुनै फ्रममा हामीले सँगै बसेर पनि एक खालको माहौलमा चाहिँ पाँचवटा टोलीलाई सेलेक्सन गरेको थिएँ।
कि अलिक धेरै नै छन्?
मैले पहिलो नम्बरमा चाहिँ गेम हेर्दाखेरि र अनुभवी खेलाडी हेर्दाखेरि अर्जेन्टिनालाई नै राखेको छु, सेकेन्ड नम्बरमा चाहिँ फ्रान्सलाई राखेको छु र थर्ड नम्बरमा स्पेनलाई राखेको छु, फोर्थ नम्बरमा ब्राजिललाई राखेको छु र फाइभ नम्बरमा चाहिँ पोर्चुगललाई राखेको छु।
यसपालि गोल्डेन बुटको दावेदार को त त्यसो भए?
गोल्डेन बुट मलाई लाग्छ एजको हिसाबले अहिले लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोले एज र पेसको हिसाबले र मैदानमा समय व्यतीत गर्न नसक्ने अवस्थाका कारणले गर्दाखेरि चाहिँ केलिन एम्बापे अनि त्यसपछि भिनिसियस जुनियर, लामिन यामाललाई पनि राखौँ हामी, यङ प्लेयर छन्, उनले पनि राम्रो खेल पस्किन्छन् र गोल निकाल्न सक्ने खुबी उनमा छ। यो तिनजना प्लेयरहरू। यता ह्यारी केन जो इङ्ल्यान्डबाट खेल्नुहुन्छ होइन, एकपटकको त उहाँ गोल्डेन भनौँ सर्वाधिक गोलकर्ताको उपाधि जित्ने प्लेयर पनि हो।
इङ्ल्यान्ड हो।
त्यो भएको हुनाले मलाई लाग्छ यी प्लेयरहरूको नजिक घुम्न सक्छ। अनि डेम्बेलेको कुरा पनि गर्नुपर्छ, फ्रान्सको डेम्बेले जो पछिल्लो पटक चाहिँ बालन डिओर अवार्ड पनि जित्न सफल प्लेयर, त्यो भएको हुनाले यिनी पाँचजना खेलाडीहरूको वरिपरि चाहिँ घुम्न सक्छ।
हजुर, गोल्डेन ग्लोबको कुरा गरौँ त्यसो भए। गोल्डेन ग्लोब अस्ति अर्जेन्टिनाकै प्लेयरले लानुभएको थियो, गोलकिपर मार्टिनेजले।
हजुर,
यसपालि चाहिँ कसले लाग्ला?
यसपालि ग्लोभ्सको कुरा भनौँ न, गोलकिपरको विषयमा चाहिँ म अलिकति स्ट्राइकर आफै पनि फुटबल खेल्ने हुनाले, फुटसल खेल्ने हुनाले, फुटबललाई चाहिँ आफै मैदानमा प्रयोग गर्ने हुनाले पनि मेरो ध्यान चाहिँ स्ट्राइकर र अलिकति मिडफिल्डमा बढी हुने भएको हुनाले चाहिँ म यो गोलकिपरको कुराहरूमा चाहिँ जो अर्जेन्टिनालाई अघिल्लो पटक च्याम्पियन बनाउन पर्खाल चाहिँ उभिएका एमिलियानो दुवे मार्टिनेजलाई पहिलो नम्बरमै राख्छु म अहिले पनि। उनी एक्लै खेल जिताउन सक्छन् कि, जस्तो तपाईँको 2022को हामी वर्ल्ड कप हेऱ्यौँ भने पनि उनी एक्लै त उभिएका हुन् नि, पेनाल्टी सुटआउटमा गएको छ, उनी नै नायक बनेका छन्। जस्तो फाइनल म्याचमा पनि त्यो खुट्टाले रोकेको बल 1 बाई 1को बलमा पनि त्यो नरोकिदिएको भए ट्रफी फ्रान्समा जान्थ्यो। त्यो भएको हुनाले उनलाई एक नम्बरमा राख्छु। फ्रान्सका गोलकिपरको मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, तर फ्रान्सका गोलकिपर पनि एकदमै राम्रो अनुभव, युरोपियन फुटबलको अनुभव भएको हुनाले उनी पनि राख्छन्। र यता जर्मनीको म्यानुअल नोयर जस्ता प्लेयरहरूलाई पनि हामीले चाहिँ यो गोल्डन ग्लोभ्समा राख्न सक्छौँ र ब्राजिलका चाहिँ गोलकिपरलाई पनि हामीले चाहिँ एलिसन ब्रेकरलाई यो रेसमा चाहिँ राख्न सक्छौँ।
हजुर, अब आजको कार्यक्रममा मसँग एउटा विश्वकप ऱ्यापिड फायर राउन्ड पनि रहेको छ, जसमा चाहिँ समविजेताको चाहिँ प्रेडिक्सन गर्नुपर्ने हुन्छ यहाँले, र म यहाँलाई समूहको नाम भन्छु, त्यस पछाडि समविजेताको हो तपाईँले भन्नुपर्ने हुन्छ है त। Okay, let's start.
Okay,
समूह एमा रहेको छ मेक्सिको, दक्षिण कोरिया, दक्षिण अफ्रिका र चेक रिपब्लिक।
Mexico, Mexico exactly.
Mexico जिती पनि सक्छ। समूह बीमा रहेको छ Switzerland, Qatar, Canada, Bosnia and Herzegovina.
Switzerland जान सक्छ,
समूह सीमा रहेको छ Brazil, Morocco, Scotland, Haiti. Obviously Brazil.
Brazil राख्न सक्छु, त मोरक्कोलाई पनि आश गर्न सकिन्छ, तर ब्राजिल
समूह डीमा अमेरिका, अस्ट्रेलिया, टर्की, पराग्वे। तपाईँको लागि को?
यो पालि चाहिँ होम एडभान्टेज पनि छ, अमेरिका नै अघिल्लो चरणमा जान्छ जस्तो लाग्छ मलाई।
ओके। समूह ईमा Germany, Ecuador, Ivory Coast, Curacao.
Germany चारपटकको विश्व विजेता टोली हो।
Obviously Germany. तर त्यस्तो पनि भनिहाल्नु हुँदैन, किनकि वर्ल्ड कपमा जस्तै जुन टिमले पनि जित्न सक्छ होइन,
होइन, यो 48वटै देश छ नि, टफ, जसले पनि जित्न सक्छ,
अगाडिको पर्फर्मेन्स हेरेर हामीले यो जान्छ भनेर भन्न चाहिँ नमिल्ने रहेछ क्या।
नमिल्ने रहेछ। तर मलाई लाग्छ जर्मनी जान्छ, किनभने उसको लिगेसी नै त्यो खालको छ नि त, प्लेयरहरू पनि त्यो खालको टिममा छ, त्यो भएको हुनाले अगाडि जान्छ।
ओके, समूह एफमा रहेको छ Netherland, Japan, Sweden, Tunisia. Japan होला मेबी कि नेदरल्यान्ड हो?
नेदरल्यान्ड्स जान सक्छ, तर म चाहन्छु जापान चाहिँ अगाडि जानुपर्छ, किनभने एसियन रिजन हो, एसियन टोलीको पावर हाउस राष्ट्र भएको हुनाले जापान अगाडि जाओस्।
हजुर, ओके। समूह जीमा रहेको छ Belgium, Egypt, Iran, New Zealand.
Belgium,
Belgium. समूह एचमा Spain, Uruguay, Saudi Arabia, Cape Verde.
Spain नै,
त्यो त अभियसली स्पेन। समूह आईमा रहेको छ France, Senegal, Norway, Iraq. Obviously France होला।
फ्रान्स,
समूह जेमा रहेको छ अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन। अब भन्नै परेन।
अर्जेन्टिना। तर यस्तो छ, हामीले जुन टप टिमहरूलाई प्राथमिकता दिएका छौँ नि, तर कहिलेकाहीँ नचाहिँदो ढङ्गले जो नवप्रवेशी टिमहरू हुन्छन्, जो चाहिँ मध्यम खालको खेल प्रदर्शन गर्छन् नि, ती टोलीले पनि बाजी मार्न सक्छन्।
हजुर,
यद्यपि हाम्रो नजरमा र मैले चाहिँ जसरी यो वर्ल्ड कप स्क्वाड हेरेको छु त्यो हिसाबमा चाहिँ यी टोली जान सक्छन् भन्ने कुराहरू हो, तर यसमा एक्ज्याक्टली नै जान्छन् भन्ने पनि छैन। भोलि चाहिँ अन्य प्रेडिक्सन मात्रै हो।
यो त हाम्रो प्रेडिक्सन न हो।
हजुर,
समूह केमा रहेको छ पोर्चुगल, कोलम्बिया, उज्बेकिस्तान।
अब योपालि पोर्चुगल जानुपर्छ, किनभने यो पोर्चुगलको लागि आवश्यक छ, रोनाल्डोको लागि पनि यो निकै महत्त्वपूर्ण राख्छ यो।
समूह एलमा रहेको छ England, Croatia, Ghana, Panama.
England र क्रोएसियाको टफ नै प्रतिस्पर्धा हुन्छ, तर युरोपियन फुटबलमा एउटा
थोरै हामी लुका मोड्रिचको पनि कुरा गरौँ होइन?
एक्ज्याक्टली उनको अन्तिम वर्ल्ड कप हो यो, लुका मोड्रिक भन्नु होइन, कप्तान, क्रोएसियाको कप्तान, अन्तिम विश्वकप हो।
होइन, हजुर।
मलाई लाग्छ उहाँको विश्वकप विदाई पनि सुखद ढङ्गले होस् जस्तो मलाई लाग्छ।
हस्, अब विश्वकपको उत्कृष्ट युवा खेलाडी को बन्न सक्छ भन्दा अघि तपाईँले धेरैवटा प्लेयरको नाम भनिसक्नु भएको छ। फाइनलमा पुग्ने दुई टोली भन्नु पर्यो भने को होस् जस्तो लाग्छ तपाईँलाई? र तपाईँले प्रेडिक्ट पनि गर्नुपर्ने हुन्छ।
होइन, यस्तो छ, फाइनलमा यो जुन संरचना छ अहिलेको 48 राष्ट्रबाट जितेका विजेता टोलीहरू 24 हुन्छन्, अनि पराजित भएका मध्येका उत्कृष्ट 8वटा टोलीहरू प्लस हुन्छ र फेरि 32मा जान्छ। अलिकति लङ भएको छ यो कुरा। त्यो भएको हुनाले मलाई लाग्छ फाइनल यो संरचना अनुसार फाइनल पुग्नुपर्छ भन्ने मलाई लागेको कुराहरू छ। चाहिँ ब्राजिल
तपाईँलाई लागेको होइन, तपाईँले अब हुन त लागेको भन्ने भन्न पाइयो होइन। त्यसो भए ब्राजिल अनि अर्को को हुन्छ त?
र मलाई लाग्छ स्पेन आउनुपर्छ।
स्पेन आउनुपर्छ, अघि पोर्चुगलले जित्नुपर्छ भन्दै थियो, अहिले स्पेन।
अनि पर्सनल्ली रोनाल्डोको उसको लागि जित्नुपर्छ, तर फाइनलमा बोलाउने हो भने ब्राजिल र स्पेन आउनुपर्छ।
स्पेन
तर यो संरचना मैले भने नि, संरचना अनुसार उनीहरू फाइनल नखेल्न सक्छन् अथवा क्वार्टर फाइनलमा भिड्न सक्ने पनि अवस्था छ, सेमी फाइनलमा भिड्न सक्ने पनि अवस्था छ। यद्यपि फाइनल चाहिँ यो वर्ल्ड कप
अन्तिम च्याम्पियन चाहिँ को त अब?
च्याम्पियन टोली यो पालिको त अब ब्राजिल नै भन्नुपर्छ, किनभने छैटौँ पटक वर्ल्ड कप जित्छ।
हजुर,
म आफै पनि अब ब्राजिललाई नजिकबाट निहालेको हुनाले र ब्राजिल को त्यो म्यानेजमेन्ट अहिले कार्लो एन्सेलोटीको त्यो रणनीतिले काम गर्छ र 24 वर्षपछि उपाधि नपाउँदाखेरि त्यत्रो चाहिँ विश्व फुटबलकै महाशक्ति राष्ट्रलाई चाहिँ अहिले वर्ल्ड कप ट्रफी चाहिएको छ। र म तपाईँलाई पनि भन्न चाहन्छु कि यो वर्ल्ड कपमा चाहिँ रोनाल्डो अथवा पोर्चुगललाई चाहिँ जिताउने गरेको समर्थन गर्नुहोस्।
डेफिनेटली। विनोदजी, अब हामीसँग पालो भएको छ एक्सट्रिम क्विज अफ the डेको, जसमा चाहिँ हिजोको क्विजको हामीले विजेता अनाउन्समेन्ट गर्दाखेरि हिजोको विजेता हुनुभएको छ प्रवेश नेपाल र आजको quiz of the extreme quiz of the day रहेको छ ब्राजिल भर्सेस मोरक्को विजेता को हुनेछ। तपाईँहरूले आफ्नो प्रेडिक्सन चाहिँ न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। त्यहाँ त्यो हाम्रो पेजलाई चाहिँ यहाँहरूले लाइक, कमेन्ट र सेयर पनि गर्नुपर्ने हुन्छ। र आजको विजेता भने प्रवेश नेपाल हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको अफिसमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट एकदमै हामीले खतरा खतरा गिफ्टहरूको व्यवस्था गरेका छौँ, त्यो लिन चाहिँ नछुटाउनु होला भन्न चाहन्छु म यसै कार्यक्रम मार्फत। र आजको क्विजको विजेताको अनाउन्स चाहिँ हामी भोलि गर्नेछौँ र विजेता जो हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको अफिसमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर्सहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै अब एक्सट्रिम प्रेजेन्ट्स फुटबल फेभर कार्यक्रमको अन्तिम समय आइसकेको छ। अब हामी दुवैजना बिदा हुन चाहन्छौँ। धन्यवाद।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.